यता सुन्नु न, अहिले विभिन्न यो ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासी अनि हुकुमबासी भनेर यो विभिन्न अहिले चाहिँ यो शब्दावलीहरू विभिन्न सामाजिक सञ्जाल, विभिन्न पत्र पत्रिकामा, विभिन्न युट्युबहरूमा चाहिँ यो फैलिरहेको अवस्था छ। एकचोटि ओरिजिनल यो सुकुम्बासीहरूलाई मौका पठाइदिनुहोस्। ओरिजिनल सुकुम्बासीहरूलाई म केही प्रश्न सोध्न चाहन्छु। तपाईँ जो ओरिजिनल सुकुम्बासीहरू हुनुहुन्छ, त्यही हुकुमबासीहरूकै अथवा त्यही डुप्लिकेट सुकुम्बासीहरूकै संरक्षणमा हजुरहरू रहेर चाहिँ यत्तिका वर्षसम्म तपाईँहरूले ठगेर बस्नुभएको होइन र त्यो ठाउँमा? तपाईँलाई सदाको लागि त्यहाँ सुकुम्बासी बन्नको लागि त्यहाँ तपाईँलाई पठाइएको र आजभन्दा 12 वर्ष अगाडि तपाईँ ओरिजिनल सुकुम्बासी होस्, हुकुमबासी होस् अथवा तपाईँ चाहिँ डुप्लिकेट सुकुम्बासी होस्, तपाईँहरूलाई त्यो ठाउँबाट निस्केर जा भन्दाखेरि तपाईँहरू त्यहीँ बसिरहेको अवस्था थियो। त्यति बेला तपाईँ र हुकुमबासीहरू मिलेर त्यति बेला आवाज उठाएको अवस्था थियो भने अब अहिले आएर चाहिँ तपाईँ हुकुमबासीहरूलाई पक्रियो, ओरिजिनल हुकुमबासीहरूलाई पक्रियो, हामी ओरिजिनल सुकुम्बासीहरूलाई पक्रिन भनेर तपाईँहरू चाहिँ खुसी मनाइरहनु भएको छ। तर त्यति बेला जब बाबुराम भट्टराईले चाहिँ सुकुम्बासी बस्तीहरूलाई हटाउँदै थिए, त्यति बेला तपाईँ जो आफूलाई ओरिजिनल सुकुम्बासी भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि सडकमा आएर चाहिँ आन्दोलन गरेको होइन र तपाईँले चाहिँ बाबुराम भट्टराईलाई तपाईँले चाहिँ गत वर्ष बालेन शाहलाई सहयोग गर्नुपर्ने थियो र यस पटक पनि तपाईँहरू चाहिँ सडकमा उत्रेर मनोहरामा चाहिँ पुलिस प्रशासनमाथि र पत्रकारहरूमाथि कुटपिट गरेको समेत घटनाहरू हामीले सुनिरहेका छौँ। तसर्थ तपाईँ डुप्लिकेट सुकुम्बासी हुनुहोस् अथवा ओरिजिनल सुकुम्बासी हुनुहोस्, तपाईँहरूलाई एउटा राम्रो सुझाव के छ भन्दाखेरि चाहिँ अब तपाईँ सुकुम्बासी रहेर नबस्नुहोस्, सुकुम्बासी बन्न छोडिदिनुहोस्। र नेपाल सरकारले एउटा राम्रो सुझाव मेरो के छ भने यदि तपाईँलाई साँच्चैकै सुकुम्बासी व्यक्तिहरूलाई चाहिँ केही त्यस्तो सुख सुविधा दिन चाहनुहुन्छ भने कुनै एउटा हुम्ला, जुम्ला, सिन्धुपाल्चोक, सिन्धुली, यो काठमाडौँभन्दा बाहिर, ललितपुरभन्दा बाहिर, काभ्रेभन्दा बाहिर र धादिङभन्दा अलिकति पर उहाँहरूलाई एउटा वासस्थान छुट्याइदिनु होला र त्यही ठाउँलाई तपाईँले सुकुम्बासी बनाइदिनु होला र हेरौँ हामी यी ओरिजिनल सुकुम्बासी पनि त्यहाँ गएर बस्छन् कि बस्दैनन्। हस्, धन्यवाद।